असोज 2 गते तेस्रो चरण अन्तर्गत 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनको चहल पहल कस्तो छ त्यसको बारेमा जानकारी दिनको लागि सप्तरीबाट एबीसी रिपोर्टर नवीन गुप्ता सम्पर्कमा हुनुहुन्छ। नवीनजी, के छ सप्तरीमा निर्वाचनको गतिविधि कसरी अगाडि बढिरहेको छ, दलहरूको प्रचार प्रसार अभियान कस्तो छ?
हजुर, सप्तरीमा अहिले जति असोज 2 गते नजिक आउँदै गर्दा सप्तरीमा निर्वाचनको माहौल अत्यन्त तातिएको छ। किनभने यहाँ 2 नम्बर प्रदेश अन्तर्गत पूर्वबाट हेर्दाखेरि 2 नम्बर प्रदेशको सुरु भनेको सप्तरी जिल्ला नै पर्दछ र अहिले सप्तरी जिल्लामा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, अरू अझ भन्नु पर्दा चाहिँ शीर्ष राजनीतिक दलका अध्यक्षहरू नै यहाँ सप्तरी जिल्लामा आफ्नो उम्मेदवारको प्रचार प्रसारका निम्ति आउने गरेका छन्। आज मात्र सप्तरीमा 3 केन्द्रीय राजनीतिक दलका 3 शीर्षस्थ नेता अध्यक्षहरू आइपुग्नु भएको छ। आज जस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा एवं प्रधानमन्त्री शेरबहादुर देउपा यहाँ आउनु भएको थियो भने चुनावी प्रचारको लागि, त्यस्तै नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष एवं उप प्रधानमन्त्री विजय कुमार गच्छदार पनि आज सप्तरीलाई नै चुनाव केन्द्रित आमसभा गर्नुभएको छ भने यस्तै आज साँझ माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड पनि सप्तरी आइपुग्नु भएको खबर प्राप्त भएको छ। यसरी हेर्दा सप्तरीमा चुनावी माहौल अत्यन्त तातिएको अवस्था रहेको छ। यहाँ अहिले विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू तथा अध्यक्षहरू आउने क्रम जुन जारी रहेको छ, यसले गर्दा यहाँका मतदाताहरू पनि अत्यन्त उत्साहित र उम्मेदवारहरू पनि आफूहरू मतदाताहरूसँग भोट माग्न र आमसभा गर्न व्यस्त रहेको देखिन्छन्। आज दिनभरि नै जिल्लाको विभिन्न स्थानहरूमा जिल्लाको कञ्चनरूप नगरपालिकामा आज नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष एवं उप प्रधानमन्त्री विजय कुमार गच्छदारले आफ्नो चुनावी आमसभा गर्नुभएको छ भने त्यस्तै आजै नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउपाले पनि सोही स्थानमा कञ्चनरूप नगरपालिकामै आफ्नो चुनावी अभियान गरेर सप्तरी सदरमुकाम राजविराजमा पनि पहिलो चुनावी आमसभा गर्नुभएको छ। त्यस्तै आजै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आज साँझ कञ्चनरूप नगरपालिकामै आफ्नो कार्यकर्ता भेटघाट र चुनावी वातावरण बनाउनको लागि आफ्नो सभा गर्नुभएको छ। त्यस्तै अध्यक्ष प्रचण्डको पनि भोलि राजविराजमा कुनै कार्यक्रम रहेको छ र पत्रकारहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम उहाँको रहेको पार्टी स्रोतले जनाएको छ। त्यस्तै सप्तरीमा अन्य पार्टीहरूको पनि पार्टीका उम्मेदवारहरूले पनि मतदाताका घर दैलोमा गएर भोट माग्ने चाहिँ अभियान अहिलेसम्म उनीहरूले जारी राखेकै छन् भने विभिन्न मतदाताहरूलाई पनि अहिले उम्मेदवारहरूको विकल्प निकै रहेकोले अहिले नै सप्तरी जिल्लामा कुन पार्टीले कस्तो वर्चस्व कायम गर्छ भन्ने भन्न यकिन अहिले गर्न सकिँदैन। 2-3 दिन अझै बाँकी छ मौन अवधिको लागि।
अनि
सो अवधिसम्म सप्तरी जिल्लामा चाहिँ हामीले
नवीन, निर्वाचनमा उम्मेदवारहरूले एउटै दावी गर्दै आउने गरेका छन्, आफूले जित्ने दावी गर्छन् प्रत्येक उम्मेदवारले, तर सप्तरीमा सरसर्ती हेर्दाखेरि मुख्य गरी कुन कुन दलबीच अलिक तीव्र प्रतिस्पर्धा होला भन्ने आकलन गर्न सक्छौँ हामी?
हजुर, स्वाभाविकै रूपमा यो मधेसको अत्यन्त संवेदनशील जिल्लामध्ये सप्तरी एक हो र यसमा चाहिँ स्वाभाविक रूपमा दुई मधेसवादी दलको कडा टक्कर हुने देखिएको छ। एउटा चाहिँ सङ्घीय समाजवादी फोरम नेपाल र अर्को चाहिँ राजपा राष्ट्रिय जनता पार्टी नेपाल बीच चाहिँ सप्तरीको 18वटा स्थानीय तहमा करिब आधा जति 9वटा जति स्थानीय तहमा यी दुई पार्टीबीच कडा टक्कर हुने देखिएको छ भने अन्य स्थानीय तहहरूमा बाँकी 9वटा स्थानीय तहहरूमा केन्द्रीय 3 दल र यी दुई मधेसवादी 3वटा दल रहेका छन्, सङ्घीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी र नेपाल लोकतान्त्रिक पार्टी।
अनि नेकपा एमाले र माओवादी केन्द्र, नेपाली काङ्ग्रेस यी 6वटा दलमध्ये चाहिँ निकै नै टक्कर भएको देखिन्छ। तर चाहिँ जिल्लाको 18वटा स्थानीय तहमध्ये आधी जति स्थानीय तहमा यी दुई मधेसवादी दल बिचको टक्कर भएको अनुमान गर्न सकिन्छ। तर चाहिँ कुन दलले चाहिँ र यी दुई दल बाहेक पनि यी दुई दल बिचको टक्करमा तेस्रो दलले पनि दाउ मार्ने तर्खरमा रहेको देखिन्छ। तर चाहिँ अहिले नै यकिन गर्न सकिँदैन कि कुन दलले चाहिँ कति मतले या कुन हिसाबले आफ्नो पक्षमा मतदातालाई पारेर आफ्नो पक्षमा निर्वाचनको परिणाम ल्याउन सकिन्छ भन्ने अहिले नै भन्न सकिने अवस्था रहेको छैन। किनभने मतदाताहरूलाई अघि नै मैले भनिसकेँ, मतदाताहरूलाई सप्तरी जिल्लामा निकै विकल्प रहेको छ। यहाँ चाहिँ 6वटा राष्ट्रिय दल र मधेसवादी दल मिलाएर 6वटा दलको प्रतिनिधिहरूले उम्मेदवारी दिएका छन्। यी उम्मेदवारहरूमध्ये चाहिँ सबैको आफ्नै दाबी रहेको छ। तर चाहिँ 3 देखि 4वटा दलको चाहिँ अत्यन्त कडा टक्कर हुनेछ, जसमा चाहिँ दुईवटा दलको चाहिँ 1 र 2 नम्बरमा हुने अवस्था रहेको छ, जुन चाहिँ सङ्घीय समाजवादी फोरम र राजपा बीच चाहिँ निकै नै कडा टक्कर हुने अवस्था रहेको छ अहिले सप्तरीमा।
हस् त, जानकारीको लागि धन्यवाद नवीनजी। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट एबीसी रिपोर्टर नवीन कुमार गुप्ता। सप्तरीमा भइरहेको चुनावी चहल पहलको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।